Subscribe our channel and press the bell icon for more updates.
Okay, यति बेला हाम्रो माझमा हुनुहुन्छ पछिल्लो समयमा नेपाली साङ्गीतिक क्षेत्रलाई फरक तरिकाको सङ्गीत र गायनबाट चर्चा कमाएका हुनहार गायक समिर आचार्यजीलाई स्वागत गर्न। समीरजी, यहाँलाई स्वागत छ।
Thank you, धेरै धेरै धन्यवाद sir, thank so much.
एक दुई दिन मात्र भयो है नेपाल आउनुभएको,
आज त एक दिन मात्रै भयो।
भनेपछि हिजो मात्र आउनुभयो।
एकदम अर्ग्यानिक छु, हिजो मात्रै आएको।
ओके, भनेपछि म चाहिँ पहिलो व्यक्ति भएँ जसको तपाईँको इन्टरभ्यू लिन खोजेँ।
एक्ज्याक्टली
अलिकति विदेशमै रहनुभयो धेरै समय होइन, र यसपालि अचानक कसरी प्लान राख्नुभयो?
हजुर।
यो के कारण हो? पिच रोड हिट भएर हो कि घाममा सुकाइदियो हिट भएर हो कि अब मेरो दर्शक श्रोताहरूसँग पनि रमाउनु पर्छ भनेर हो कि के हो?
होइन, पिच रोड हिट भइसकेपछि अनि अब अलिअलि व्यस्तता थोरै बढ्यो होइन। अनि घाममा सुकाइदियो हिट पछि चाहिँ तपाईँको यताउता घुम्ने क्रममा चाहिँ स्पष्ट कुरा चाहिँ के थाहा पाइयो भने चाहिँ मलाई चाहिँ नेपालले मागिरहेछ भन्ने कुरा थाहा पाइयो होइन। अनि प्लस अनि अब रिसेन्टली चाहिँ लाइक नेपालमा म जानुपर्छ, मलाई चाहिँ I need Nepal right now होइन, मलाई चाहिँ केही महिना चाहिँ नेपालमा बसेर चाहिँ उतातिर नेपाली म्युजिक माहौलसँग भिज्नुपर्छ भन्ने कुरा चाहिँ फिल भएपछि त्यसपछिको उतातिरको सिडनी को बाट सिधै चाहिँ टिकट प्याक गरेर, वान वे टिकट प्याक गरेर म चाहिँ नेपाल आएको।
ओके, जसरी अहिले तपाईँले जुन एउटा ट्रेन्ड ल्याउनु भयो यो पिच रोड, तपाईँलाई लागेको थियो यो पिच रोडले यस्तो दर्शक र श्रोताहरूको मन जित्छ जस्तो लागेको थियो कि जब कम्पोज भयो? यो कम्पोजिसनको विषयमा कुरा गरौँ न, पिच रोड कसरी तयार भयो?
पिच रोड कसरी तयार भयो भन्ने सवालमा चाहिँ, पिच रोड कसरी तयार भयो भन्ने सवालमा चाहिँ अब हाम्रो चाहिँ मेरो सम्पर्क चाहिँ उतातिर राजेन्द्र भट्टसँग मेरो सम्पर्क भइरहेको थियो, मिस्टर आजेसँग, र त्यो सँगसँगै हाम्रो चाहिँ सन्तोष कुमारसँग पनि सङ्गत भइरहेको थियो मेरो होइन। अनि त्यो क्रममा चाहिँ ल उहाँहरूको गीत गाउने भन्ने क्रममा चाहिँ गीतहरू आइरहेको थियो होइन। अनि गीतहरू सुनिरहेको बेलामा चाहिँ हाम्रो सन्तोष कुमार, हाम्रो एक कम्पोजर, पिच रोडको कम्पोजर र लिरिसिस्ट सन्तोष कुमारले चाहिँ ठ्याक्कै त्यो क्लिक हुने लाइक तिमी हिँड्ने पिच गरिदिन्छु रोड सुनिसकेपछि ल यही नै गर्ने भनेर चाहिँ फाइनल गरियो। त्यो अन स्पोटै हजुरको लाइक not even 2 minute पनि लागेन फाइनल गर्दा होइन। अनि यही नै गर्ने भनिसकेपछि अनि त्यसपछि उहाँहरू दुईजनाले मिलेर चाहिँ पिच रोड तयार गरिदिनु भयो होइन। अनि र यसको ट्युनिङ र कम्पोजिसन अनि प्लस लिरिक्सहरू र आफ्टर एरेन्जमेन्ट नै हामीलाई लागिसकेको थियो कि गीतले आगो बाल्छ भनेर चाहिँ होइन।
ओके, गीतको जसरी गीतले आगो बाल्यो भिडियो पनि त्यस्तै नै रह्यो होइन?
एक्ज्याक्टली हो, भिडियो त्यसरी
1 crore 75 lakhs मान्छेले चाहिँ यसलाई हेरिसके।
हेरिसकेको छन् हो। हजुर
कतिको खुसी हुनुहुन्छ जुन तरिकाले तपाईँलाई भिडियो बनाइयो, टेकेन्द्र शाह 8K एभरेस्टसँग जुन काम सहकार्य, यो सहकार्यलाई कसरी लिनु भएको छ र त्यही अनुरूप तपाईँले घाममा सुकाइदियो पनि अगाडि बढाउनु भएको हो।
हजुर हजुर एक्ज्याक्टली।
सो उहाँहरूको कामलाई हेर्नुभयो, कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ प्रोडक्सन चाहिँ one of the best production in the world होइन। अनि किनभने यो प्रोडक्सनमा चाहिँ के छ भन्दाखेरि यो सबैको प्रोजेक्ट भएछ, मेन कुरा भनेको होइन। यदि सायदै यो समिर आचार्यको मात्रै पर्सनल प्रोजेक्ट भएको भए अर्को कुरा निस्किन्थ्यो होला होइन। तर यो गीत र यो भिडियोमा मेरो जति माया छ, सन्तोष कुमार र राजेन्द्रको पनि त्यत्तिकै माया छ, 8K एभरेस्टको पनि र मनोजको, टेकेन्द्रको, रामको सबैजनाको त्यत्तिकै बराबर माया भएको हुनाले चाहिँ यो वान अफ the best निस्किँदो रहेछ। Never compromise, every scene is not compromise scene, every sequence is a best sequence होइन। अनि त्यो नै भएर त्यसरी चाहिँ बेस्ट भिडियो निस्केको हो। र अहिलेसम्म र जहाँसम्म 8Kसँग सहकार्यको कुरा छ, अब हाम्रो 3-4वटा गीत त अलरेडी अपकमिङमै छ नै होइन। त्यसमध्ये म एउटा गीत त अब केही छिट्टै हामी नै आउट गर्दैछौँ एउटा गीत चाहिँ होइन।
हजुर।
अनि सो will keep going, के छ र जिन्दगीमा होइन।
जस्तै अब अहिले पछिल्लो समय फेरि घाममा सुकाइदियो,
हजुर
कुनै कुरा यो थेगो कसरी उत्पादन, यो अलिकति फरक है, घाममा सुकाइदियो भनेपछि यो बाल मतलब भने जस्तो पनि भयो होइन?
हो, एक्ज्याक्टली हो।
बाल मतलब भने पनि घाममा सुकाइदियो भने अब धेरैजनाको त्यो कुरा यो थेगो चाहिँ कसरी गीतमा आयो?
पहिलो कुरा म के भन्छु भन्दाखेरि आजकल यति धेरै गीत निस्किन्छन् कि हेर्नुहोस् होइन, अगाडिको 30 सेकेन्डले मान्छेलाई पक्रेन भने त्यो गीत चाहिँ त्यसपछि सुन्दैन मान्छे होइन। त्यसपछिको अगाडिको 30 सेकेन्डले र त्यो गीतको टाइटल र मेन हुक भने के हुन्छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। अनि घाममा सुकाइदेऊ भन्ने शब्द चाहिँ लाइक यो सबैले युज गर्ने शब्द हो, तर गीतमा कसैले पनि ल्याएको थिएन होइन, गीतमा कसैले पनि ल्याएको थिएन। अनि त्यो नर्मल्ली लाइक मेचीदेखि महाकालीसम्म युज हुने शब्द गीतमा कसैले पनि नलिएको शब्दलाई चाहिँ हामी त्यसलाई नै क्याच गर्न खोजेको एज अ म्युजिकको रूपमा होइन।
हजुर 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 हजुर।
अनि सो काम गर्यो होइन त, घाममै सुकाइदियो।
अलिकति गुनगुनाइदिनुहोस् न।
गफै त हो तिम्रा कुरा घाममा सुकाइदेऊ, ए ए ठुली ए ठुली नाकैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली।
एउटा गीत सफल हुनलाई के के जरुरत छ जस्तो लाग्छ? किनकि देखिने त गायकै हो होइन, कति ठाउँमा गायकलाई नदेखाएर मोडल्सहरूलाई देखाएको हुन्छ।
एक्ज्याक्टली।
तपाईँको विचारमा एउटा उत्कृष्ट गीत कति बेला बन्न सक्छ?
उत्कृष्ट गीत चाहिँ सहकार्यमा बन्छ, सफा कुरा चाहिँ होइन, एकअर्काको एउटा टिमवर्कमा बन्छ, ट्रस्टमा बन्छ उत्कृष्ट गीत चाहिँ होइन। अनि अब त्यसमा उत्कृष्ट गीत मात्रै अडियो उत्कृष्ट भएर मात्रै हुँदैन, पहिले सुरुमा अडियो नै उत्कृष्ट हुनुपर्छ र त्यसपछि चाहिँ भिडियो उत्कृष्ट हुनुपर्छ र त्यो सम्पूर्ण कुराहरू भनेको सहकार्यको कुरा हो। जस्तै यो गीतमा, यो घाममा सुकाइदियो गीतमा पनि अगाडिको सरर भन्ने छ, त्यो चाहिँ हाम्रो पिचरोडको कम्पोजर सन्तोष कुमारले आफै हालेको भाइले होइन। अनि तर मैले फोन उसलाई भन्छु भने त्यो सरर भन्ने पार्ट नै यो गीतको चाहिँ, यो गीत आफैमा एउटा राम्रो थियो भने चाहिँ सरर गर्ने पार्टले चाहिँ यसलाई माथिबाट सुनको मलम लगाइदिएको जस्तो भएको छ।
ओके, भनेपछि त्यो चिजमा चाहिँ होल टिमको चाहिँ वर्कआउट रह्यो।
एक्ज्याक्टली, होल टिमको नै वर्कआउट छ, भिडियोग्राफीदेखि लिएर एभ्रिथिङको नै ओनरसिप भएर राम्रो बन्छ हरेक चिज होइन। ओनरसिप सबैले लिएको भावनाले राम्रो बन्नु पर्यो।
जस्तै अहिले व्यस्तको कुरा गरौँ, जब पिच रोड हुन त पहिलेदेखि नै राम्रो गायक भएर आइसक्नु भएको छ, त्यो प्रमाण गरिसक्नु भएको छ तपाईँको आफ्नो कामले, तर व्यस्तका हिसाबले जस्तै तपाईँ त अस्ट्रेलियामा बस्नुहुन्छ, काम गर्नुहुन्छ होइन, अब जब एउटा स्टारडम क्रिएट भयो, जब तपाईँलाई सबैले चिन्न थाल्यो, साङ्गीतिक व्यस्त कस्तो रह्यो?
साङ्गीतिक व्यस्तता निकै धेरै बढ्दै गइरहेछ। साङ्गीतिक व्यस्तता अस्ट्रेलियाको विभिन्न सिटिजहरू होइन, अनि म भर्खरै तपाईँको चाहिँ 10 दिन अगाडि मात्र युएसबाट ब्याक भएको हो होइन। अनि फेरि अब क्यानाडा र युएसको फेरि अप्रिलको इन्डबाट फेरि क्यानाडा र युएसको टुरहरू छ होइन। अनि इभन सिडनीमा पनि मैले लिन नसकेका सोजहरू थुप्रै छन् होइन। अनि त्यसकारण मैले त आजकल सिडनीको सोजहरू त मैले अर्कोलाई जिम्मा लगाएको छु होइन, अर्को मान्छेलाई जिम्मा लगाएको छु, मलाई भन्दा पनि उसले नै टाइमिङहरू फिक्स गर्ने गर्छ होइन।
हजुर हजुर,
अनि फेरि एउटै सिटीमा धेरै सो पनि गरिराख्नु भएन, किनभने त्यही गीतलाई एउटै दर्शकमा एउटै श्रोताहरूमा कति गाइरहने पनि हुन्छ होइन।
बोरिङ पनि हुनसक्छ भन्ने।
एक्ज्याक्टली, बोरिङ पनि हुन्छ। अनि सो त्यसलाई सबै चेक एन्ड ब्यालेन्स गरिरहेको छु। अनि व्यस्तता बढ्दै गइरहेछ र यो व्यस्तता अझै बढोस्, मलाई सुत्ने टाइम नहोस् भन्ने मेरो कामना छ।
होइन, सुत्नु त पर्यो, आराम त चाहिन्छ नि त होइन र?
होइन, आफ्नो प्यासनमा काम गर्ने बेलामा त्यही गीतमै सुत्दिन्छु म त होइन।
ओके। जस्तै अब मैले एउटा सोध्न चाहेँ, अहिले जस्तै हरेकजना मान्छेलाई भाइरल हुन खोजिरहेको हुन्छ, हरेक नयाँ नयाँ, तर भनौँ न एउटा स्रष्टा यो ठाउँसम्म आउन सपोर्ट त चाहिन्छ।
हजुर हजुर, चाहिन्छ नि, of course.
तपाईँलाई मैले सोध्न चाहेँ, तपाईँको फ्यामिली सपोर्ट चाहिँ कतिको छ?
Family support is good. मेरो बुवा आफै सङ्गीतकार हो होइन, गीतकार, लाइक is a singer. ऊ मेरो ड्याडी चाहिँ नेपालको फर्स्ट पिएचडी हो लोक साहित्यमा होइन, डाक्टर गोविन्द आचार्य।
उहाँको शुभ नाम? हजुर।
अनि त्यो भएको रिजनले गर्दाखेरि एउटा त्यो एउटा लोक जर्नल त मेरो ब्लडमै घुसिसकेको हो होइन। अनि त्यो रिजनले चाहिँ मलाई गाना गाउनहरू सजिलो भयो। तर पनि अब म बाहिर बस्नेलाई चाहिँ ल अब फोनबाट ठिक छ भने पनि ठुलो कुरा हुन्छ होइन। र सबैभन्दा सपोर्ट भनेको चाहिँ टिम सपोर्ट नै हो, टिम सपोर्ट नै हो। I got the best team होइन, जो कोलाई चाहिँ यस्तो बेस्ट टिम चाहिँ प्राप्त हुँदैन
जस्तै योभन्दा अगाडि पनि त तपाईँले धेरै ठाउँसँग काम गरेछ, यही टिमलाई नै अब म क्याचअप गर्छु भन्ने चाहिँ हुन्छ नि, किनभने तपाईँ त बाहिर बस्नुहुन्छ, धेरैजना चाहिँ यहाँ व्यक्ति यस्तो हुन्छ कि बाहिरसँग काम गरेर चाहिँ अलिक पैसा धुतेर अलिकति चाहिँ हुन्छ नि, विभिन्न गरेर हुन्छ।
हो।
जुन खालको इन्भेस्टमेन्ट गर्नुभएको छ नि, जुन खालको लगानी गर्नुभएको छ नि, त्यसको आउटकममा कतिको खुसी हुनुहुन्छ?
हजुर,
मेन कुरा अधिकांश जस्तै तपाईँकै पिक्चरको कुरा कतिजनाले यो लेभलको गर्नुभयो, तर यदि हेर्नु भने 6-7 लाखको चाहिँ प्रोजेक्ट हो त्यो, सबैले खर्च गर्न सक्छ भन्ने छैन।
एकदमै खुसी छु, एकदमै। एक्ज्याक्टली हो, छैन छैन हो। तर के छ भन्ने बेलामा होइन, त्यसको इन्भेस्टमेन्ट मेरो मात्रै नभएर, मैले किन सबैको ओनरसिप भने त भन्दाखेरि त्यो इन्भेस्टमेन्ट मेरो मात्रै नभएर एटकेको पनि इन्भेस्टमेन्ट छ त्यसमा। त्यो गीत राम्रो हुनुपर्छ भनेर चाहिँ सुरुमा यो राम्रो गीत हो भनेर निर्क्योल भइसकेर त्यसमा इन्भेस्टमेन्ट गर्न रेडी हुनुभएको होइन।
हजुर हजुर।
अहिलेको अवस्थामा तपाईँको चाहिँ हप्तामा सयौँ गीत निस्किने अवस्थामा, अहिले राइट now त हप्तामा सयौँ गीत रिलिज हुन्छ होइन।
महिनामा त तपाईँको 500 भन्दा बढी गीत आउँछ।
एक्ज्याक्टली होइन, महिनामा 500-700 गीत रिलिज हुने बेलामा हामीले चाहिँ गीत सिलेक्ट गरेर यो गीतबाट चाहिँ हामीलाई घाटा हुँदैन है होइन, अथवा चाहिँ यो गीतलाई हामीले यता पुऱ्याउन सक्छौँ है भनेर सिलेक्ट गर्नु नै ठुलो कुरा हो होइन। र यसभित्र चाहिँ सबभन्दा मेन कुरा ट्रस्ट छ। मैले लाइक एटकेले मलाई ट्रस्ट गर्छ भने मैले एटकेलाई ट्रस्ट गर्छु होइन। हामीले टिमवर्क नै हो, this is totally teamwork.
And like we going ahead, lot more to do.
Okay, all the best Samir Acharyaji है।
Thank you so much.
I'm very happy. तपाईँसँग त एक दुईचोटि कुराकानी भएको थियो फेसबुकमा पनि होइन, र तपाईँले जुन काम गर्नुभएको छ it's highly appreciable, all the best है। अन्त्यमा तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो युट्युब च्यानल मार्फत?
तपाईँको युट्युब च्यानल मार्फत चाहिँ संसारमा युट्युब भनेपछि अब संसारमा हेरिरहनु भएको छ सबलाई thank you so much for loving my songs होइन। र नेपालमा हेर्नु भएको छ भनेपछि तपाईँको माया खोज्दै खोज्दै आइपुगेको छु है, वान वे टिकट काटेर जति माया गर्ने हो गर्नुला होइन।
त्यो माया चाहिँ कन्सर्टबाट नै हुने भयो।
Exactly.
Okay, thank you so much Samirji, thank you.
Thank you so much.
It's always a great pleasure talking to such a good human being and also very good singer. Thank you so much.
Thank you so much.
Have a good time.
Thank you very much.
Thank you.
Thanks.